बोलाउनु बाबाले।
भन्न रुचाउँछु म। उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहेँ। सामुदायिक प्रहरी सेवा केन्द्र चाबेलबाट पाल्नुभएका हाम्रा बसन्ती लामिछाने हुनुहुन्छ, उहाँलाई पनि म यता ड्यासमा सदस्य, वडा सदस्य हुनुहुन्छ सरस्वती राज भण्डारीज्यू, उहाँलाई पनि म समीर र।
नमस्कार र अभिवादन गर्न चाहेँ। अझ हाम्रो यो ज्येष्ठ नागरिक लक्षित कार्यक्रम भएको हुनाले अझ ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ कमै भएको चाहिँ मैले महसुस गरेको छु।
कमै देख्यो।
तथापि हजुर जो यहाँ उपस्थित हुनुहुन्छ, हजुरको घरमा पक्कै पनि ज्येष्ठ नागरिक बुवा आमा, हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो होइन। हजुरहरूले आफ्नो स्थानमा जुन सुविधा उपलब्ध छ त्यो सुविधा लिनुहोला र त्योभन्दा माथिको पऱ्यो भने हजुरहरू वीर हस्पिटल अथवा फ्रन्टलाइन हस्पिटल आउन सक्नुहुन्छ। र मेरो एउटा प्रश्न छ, जो ज्येष्ठ नागरिक बुवा आमा हुनुहुन्छ र अरूलाई पनि यो प्रश्न सबैलाई मिल्छ जस्तो लाग्छ, हजुर आफ्नो उत्तरार्ध अन्तिम समय चाहिँ होइन बुढेसकाल चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
एकदम स्वस्थ होस्, एकदम चाहिँ आराम होस्, घुँडा नदुखोस्, हात खुट्टा नदुखोस्, ढाड नदुखोस्, त्यही हो।
कस्तो होस् भन्नुहोस् त? स्वस्थ होस्, नदुखोस्। कोही यस्तो हुन चाहन्छ? हेर्नु त, यो यहाँ फोटोमा देखा जस्तो कोही यस्तो हुन चाहन्छ?
छैन कसैलाई नि हुँदैन।
ल हेर्नुहोस् त, फोटोमा के देखिया छ? लाइटले गर्दाखेरि त्यति क्लियर छ कि छैन? हो, सबैजना कस्तो चाहिँ चाहन्छ भन्दाखेरि हामी सबैजना खुसी हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ।
सबै त्यो उता नि गरिदिनुहोस्
अझै 10 वर्षसम्म यस्ता 10, 15, 20 वर्षसम्म चाहिँ म होइन तलमाथि गरिराख्न सकौँ, आफू सक्रिय हुन सकौँ। किन भन्दाखेरि सक्रिय हुन सकिएन भने के हुन्छ, अरूमा निर्भर हुनु भइन्छ हो।
एकदम। हजुर
जति निर्भर भयो अरूको सहायता चाहियो, अरू भइदिएनन् भने त कहिलेकाहीँ कतै जानुभयो छोरा बुहारी नाति नातिना कतै गयो भने त कसले स्याहार गर्ने? त्यही भएर सकभर हामी के चाहन्छौँ, हामी सबल भौँ, स्वनिर्भर भौँ, अरू होइन, बिल्कुलै होइन है।
समय
त्यही भएर यो चाहिँ समय सर्वप्रथम हामी सबैजना क्लियर के हुनु पर्यो भने बुढ्यौली भनेको, बुढेसकाल भनेको चाहिँ रोग लाग्नु होइन, रोग लाग्नै पर्छ भन्ने जरुरी छैन। तर जाजरकोटमा चाहिँ हामी हेल्थ क्याम्प स्वास्थ्य शिविर गर्नलाई गएका थियौँ। अब त्यहाँको ज्येष्ठ नागरिकलाई धेरै गाह्रो भयो, ज्येष्ठ नागरिकहरू चाहिँ चिसोको कारणले, दमको कारणले बित्नु भयो भनेर अनि हामी गएका थियौँ, स्वास्थ्य शिविरको लागि गएका थियौँ। त्यहाँ स्वास्थ्य शिविरमा गर्दाखेरि त्यहाँनिर मैले खिचेको फोटो हो यतापट्टिको आमाको, बुझ्नुभयो? यो फोटो चाहिँ जाजरकोटको आमाको। हामी खाइ त्यो स्वास्थ्य शिविरतिर, स्वास्थ्य शिविर सुरु हुनुभन्दा अगाडि आउँदै हुनुहुन्थ्यो माथि। अनि त्यसपछि आमा पुरा पहाड चढेर आउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि मलाई एकदमै ऊ लाग्यो, आमा सक्रिय होइन, त्यस्तो स्वस्थ देख्दाखेरि आमा म तपाईँको एउटा फोटो खिच्छु है, म यस्तो कार्यक्रम गरिराखेको हुन्छु, तपाईँको फोटो राख्छु है भनेर अनि अनुमति लिएर खिच्यो। हेर्नुहोस् त उहाँ कसरी बस्नुभएको छ, टक्क लाएर दुईवटा हात होइन कम्मरमा राखेर ल फोटो खिच्छ भनेर पुरा पोज दिनुभएको छ कि छैन? हो। उतापट्टिको आमा हेर्नुहोस् त, ओछ्यानमा हुनुहुन्छ, दुखी हुनुहुन्छ, तर दुइटैको उमेर कति हो त्यहाँ लेखा छ हेर्नुहोस् त, 70 वर्ष। उमेर त दुइटैको 70 वर्षै रहेछ, तर दुईजनाको हेर्नुहोस् त, दुवै मात्रै हामीले ज्येष्ठ नागरिकको कस्तो भन्न सकिँदो रहेछ त? छैन। जस्तै यहाँ बुवा हुनुहुन्छ, बुवा कति वर्ष हजुर?
म त धेरै होइन, 65 भएँ।
65 हुनुभयो। हजुर कति हो?
74, 75।
74, 74। ल हेर्नुहोस्, भनेपछि उहाँ 74 भए पनि सक्रिय हुनुहुन्छ। हजुरको यहीँ हुनुहुन्छ होला कोही 68, 70 वर्षको मान्छे जो अहिले आउनै सक्नु भएन, घुँडा दुखेर आउनै सक्नु भएन होला।
एकजना
हो, भनेपछि उमेरले मात्रै हाम्रो स्वास्थ्य कस्तो हुन्छ, हामी कस्तो हुन्छ, स्वस्थ हुनुहुन्छ, उकालो ओह्रालो गर्न सक्नुहुन्छ। अर्को हेर्नुहोस् त के हुनुहुन्छ, ओछ्यानमा परिराख्नु भएको छ, विभिन्न रोगहरू छ, विभिन्न औषधिहरू खानुहुन्छ। भनेपछि दुवैजना 70 वर्ष भए पनि यो फरक किन भयो होला त? किन भयो होला यो फरक?
त्यही हो, खानपानको अब चाहिँ रोगपात आदि
हो, उहाँको जीवनशैली कस्तो भयो, उहाँले कस्तो चिज खानुभयो, के खानुपर्ने चिज खानु भएन अथवा खान नहुने चिज के खानुभयो, अथवा हिँडडुल गर्नुपर्ने हिँडडुल गर्नु भएन कि के कारणले चाहिँ भयो भन्ने कुराहरू रहन्छ। र अहिले हामीले विभिन्न समस्याहरूमा के देखिरहेको छ भने दीर्घ रोग चाहिँ होइन, हामीले अहिले एनसिडीको पनि नन कम्युनिकेबल डिजिज भन्छौँ, यो दीर्घ रोग भनेको क्रोनिक डिजिजहरू, विभिन्न चाहिँ दीर्घ रोगहरू चाहिँ देखा परिरहेका छन्। र प्रेसर, यहाँ कतिजनालाई प्रेसर छ? ठुलो मान्छेहरू त यहाँ धेरै हुनुहुन्न, बुवालाई प्रेसर छ है, हजुरलाई पनि छैन। सुगर छ बुवालाई?
हजुरलाई पनि छ?
81 वर्षको सुगर रहेछ आमालाई यता। अब हेर्नुहोस् है, हाम्रो यहाँ यसो हजुरले हेर्नु भने यही वडामा पनि प्रेसर, सुगर, थाइरोइड, कोलेस्ट्रोल यो चारवटा मध्ये कुनैको पनि औषधि नखाने घर बिरलै होला, हो कि होइन?
कोलेस्ट्रोल पनि छ। औषधि
प्रायः कसैको घरमा प्रेसरको औषधि चलिरहेको होला, कसैकोमा सुगरको, कसैकोमा थाइरोइडको। ल हेर्नुहोस्, तर हामी उहाँ जाजरकोट जाँदाखेरि त्यहाँ हामीले स्वास्थ्य शिविर गऱ्यौँ, झन्डै त्यहाँ 160, एक दिनमा 160 जना जस्तो हामीले हेऱ्यौँ बिरामी। 160 जनामा कतिजनालाई प्रेसर सुगर थियो होला ल भन्नुहोस्, यसो अनुमान गर्नुहोस् त।
10-15
100 जनालाई,
छैन, कमै होला, दुई तिनजना,
अझ कमै 50-60 जना होला जस्तो लाग्छ मलाई।
30 40, अझ घटाउनुहोस्,
दुई तिनजना होला, दुई तिनजना,
10-15 जना
अझै घटाउनुहोस्, अझै घटाउनुहोस्, अझै घटाउनुहोस् है।
दुई तिनजना, दुई तिनजना, एकजना पनि छैन होला, एकजना,
कसले कता एकजना भन्दै हुनुहुन्थ्यो नि,
एकजना।